होइन, तर यो मलाई त यो ओपन मनपर्छ कि यो मेकअपको यो वाला यसरी ओपन मनपर्छ, क्लोज चाहिँ मन पर्दैन, किनभने मेकअपको सामान देख्नु पऱ्यो नि। ओ my God, कता जिम गर्नुहुन्छ भनेर मैले चाहिँ गर्छु
सानो स्पेस देऊ है तिमीले तर।
30,000।
यसमा दिनु न।
अँ, दिनु भनेर दिनुहुन्छ।
प्री बर्थडे गिफ्ट पनि अर्डर गरिदिएको छु, जिम सेट होइन, जुन चाहिँ अहिलेसम्म पनि आएको छैन कि।
बङ्गलादेशबाट नै अर्डर त गरेको छु होइन, ध्रुव आउँदाखेरि ल्याइदिन्छ। भोलि लेग डेमा गर्नु पर्ला नि। 2, 3। Hello family, namaste, Jojolapa, welcome back to my channel, welcome back to my new day new vlog. Rasu, hello.
Hi guys.
हामी चाहिँ जिम गरेर सक्यो।
तिमीले के खाने र?
म चाहिँ केही पनि खान्न भयो अहिले, मेरो इन्टरमिडिएट फास्टिङ छ।
क्यास दियो नि त। मेरो चाबी त्यहाँ छ स्कुटरको।
यहाँभित्र। अब तैँले कता राखेको छस् यहाँ?
मैले कहाँ, मलाई आफूलाई थाहा भएन कि।
हो र, मेरो ब्यागमा हेर्न त।
तिम्रो ब्याग दियो नि त यहाँ आज हात तन्किन आँटिरहेको
के गर्नु, रोक है साथीहरू, रोक होइन, रोक्नुहोस् है। हेलो फ्यामिली, नमस्ते, जोजोलापा, welcome back to my new vlog, new day new vlog. So हामी चाहिँ जिम आज आएको थियौँ 10 बजे होइन, 10:20 कति भएको थियो होइन। अनि अहिले चाहिँ कति बजी छ?
ओ my God, त्यो डरमा पनि थिएन।
डरमा त मैले देखेन के अरे, जा हेर्न आफै।
ओ।
अहिले चाहिँ भएछ 12:30 भइरहेको छ होइन। हाम्रो चाहिँ जिम सकियो अनि रसुले चाहिँ यहाँ डाइट खाएर बसिरहेको छ। म चाहिँ बिहान मैले प्री वर्कआउट खाएको भनेको चाहिँ ब्ल्याक कफी विदाउट सुगर, अलिकति हनी हालेर खाएको हो, because मैले चाहिँ सुगर छोडिसकेँ। अब कहिलेकाहीँ एकदमै क्रेभिङ्स भयो भने चाहिँ डार्क चक्लेट त्यो खान्छु होइन, किनभने म चाहिँ अहिले मेरो वेट लस जर्नीमा छु। त्यो भित्र त्यो फोनको पछाडि चापी अनि त्यहाँ जालिन, त्यहीँ छ कि मैले त देखेन। मैले त ज्याकेट भनिस्, ज्याकेट लिएर आएँ।
मेरो कट्टा खान्छौ है तिमीले अब।
उयो ज्याकेटभित्र छ कि।
ए, यस।
अनि अब यत्तिकै हल्ली चल्लीमा कुरा गरेर हुन्छ। म चाहिँ वेट लसमा छु होइन, रसु चाहिँ वेट गेनमा छ। रसुले आज फाइनली जिम आएको एक महिनामा बल्ल आज स्टोरी राखेको छ होइन। रसुको जर्नी बल्ल सुरु भइरहेको छ क्या।
यो पहिले बानी बनाएर बल्ल हुन्छ
अनि बानी बनाएर त्यही हो। अनि हामी चाहिँ यहाँ जिमको क्यान्टिनमा छौँ होइन। हामीले धेरैजनाले मलाई मेसेज गर्नुहुन्छ कता जिम गर्नुहुन्छ भनेर। मैले चाहिँ गर्छु Rise Fitness, Rise and Fitness हो कि राइज फिटनेस हो?
Rise Fitness by Kamal Raj.
Rise Fitness by Kamal Raj दाइकोमा गर्छौँ होइन। अनि सो फार सो गुड, राम्रो छ जिम चाहिँ। अनि लाइक कम्फर्टेबल छ, not sponsor at all होइन, केही स्पोन्सर होइन, तर पनि भन्न मन लाग्यो कि राम्रो छ, सबैले सिकाइदिनुहुन्छ, एकदमै कम्फर्ट हुन्छ कि।
कति भयो?
लाइक हामीलाई त जेरोबाट आएको नि त हामी। पहिला पहिला म 4-5 वर्ष अगाडि जिम गर्थेँ, उता चाहिँ त्यहाँ पनि सिकाइदिनुहुन्थ्यो होइन। अनि अब त्यसपछि एउटा जिम ट्राई गरेको थियौँ, त्यहाँ चाहिँ एउटाले पनि नसिकाइदिने कि होइन। त्यसपछि एउटा ट्राई गरेको वाला क्या, अनि त्यो जिम चाहिँ लास्ट चाहिँ बकवास चाहिँ, अब नाम त भन्दैन होइन, तर नारेश्वरको हो त्यो ठाउँ ठाउँमा भएको वाला जिम के होइन।
बकवास जिम डरेभरको ए नानी
अनि त्यहाँ एक महिनाको पैसा दियो अनि त्यत्तिकै ऊ वेस्ट भयो कि होइन। अनि तर यो वाला जिम चाहिँ एकदमै राम्रो छ, लाइक सबैले फ्री हुँदा नि सिकाइदिनुहुन्छ। मेन त ट्रेनर दाइहरूले सिकाउनुहुन्छ होइन त, पर्सनल ट्रेनर नभए पनि धेरैजनाले मलाई सोध्नुहुन्छ पर्सनल ट्रेनर राख्नुभएको भनेर। मैले चाहिँ होइन राखेको होइन, मैले चाहिँ बेसिकबाट सिकेको, यहीँको दाइले चाहिँ सिकाइदिनुहुन्छ, that's it. अब आज चाहिँ हाम्रो के प्लानिङ छ भने हामी फर्निचर हेर्न जान्छौँ, आज भयो भने चाहिँ दराज फाइनल गर्छौँ। So yeah, I'm vlogging from my Osmo, किनभने ओस्मो चाहिँ रसुले लगेको थियो नि त, अनि फाइनली मसँग ब्याक भइसक्यो ओस्मो।
प्लिज
अनि रसुले हेर न यहाँ यसरी सम्हालेर प्लास्टिकमा ल्याइदिएको अरे ओस्मो, खस्यो भने फेरि जरिवाना दिनुपर्छ। ओके गाइज, यहाँ अब रसुले बिल पनि तिर्यो, रसुले बिल पनि तिर्यो, अनि पर्स मेरो ब्यागबाट पैसा निकालेर म दिन जाने हो।
म तिन छिरेर जाऊँ है। सुगर लगाएर गरेर जाऊँ टोइलेट यहाँ पनि गरेर फेरि पनि लाग्यो कि पानी धेरै खाएँ कि मैले त्यो।
यहाँभित्र थियो त वासरुम। पानी धेरै खाएर, पानी धेरै खानुपर्छ, 3 लिटर पानी खानुपर्छ। ओके गाइज, आज हामी फर्निचर दराज फाइनल गर्छौँ होला, आज किन्छौँ होला कि, किनभने अब अस्ति अस्ति जे भोलि भयो क्या, भोलि भोलि भन्दा अबे कता हो क्यामेरा त?
अनि त्यो अस्ति नै त्यो। सो गाइस, मैले लक्ष्मीलाई प्री बर्थडे गिफ्ट पनि अर्डर गरिदिएको छु।
रोक रोक रोक, फेरि भने
ए, मैले लक्ष्मीलाई प्री बर्थडे गिफ्ट पनि अर्डर गरिदिएको छु, जिम सेट होइन, जुन चाहिँ अहिलेसम्म पनि आएको छैन कि।
आउँछ होला नि अहिले दिनमा, फाइनल त भएन नि।
आउनु पर्यो, भोलि आउँछ कि। अर्डर गरिसकेँ, कताको फाइनलको कुरा गरेको र।
Pre birthday gift भयो कि मेरो फेरि बर्थडे पछि आयो भने चाहिँ पोस्ट बर्थडे गिफ्ट हुन्छ नि फेरि।
प्री बर्थडे गिफ्ट लक्ष्मीलाई जिम सेट। उसलाई कलर चुज गर्न लगाएर, किनकि अब चाहिँ सरप्राइज सरप्राइज भन्दा पनि उसलाई जे कलर मनपर्छ, जे मनपर्छ त्यही गर्ने हो नि त सबै उसलाई।
रसुले हेरिदिरहेको थियो नि, मैले भने मलाई बर्थडे गिफ्ट दिएन त,
म सोचिरहेको थिएँ।
बर्थडे आउनु लागेको सबै यो सबै कुरा बर्थडे गिफ्ट दियो, बर्थडे गिफ्ट दियो भन्ने,
जे चाहियो कि कसैले मलाई बर्थडे गिफ्ट दियो भन्ने हो, ठिकै छ, अब पाइयो त्यति भन्न त।
यति भन्नु पाएँ। ल गाइज let's go अब यहाँबाट फर्निचरतर्फ।
ल ल ल ल समात यो।
सो गाइज हामी चाहिँ यहाँ आइसक्यौँ। यो चाहिँ नदीपुरमा छ यो फर्निचर। अस्ति म एक्लै आएको थिएँ, अहिले चाहिँ रसुले हेर्दैछ साथीहरू। बोलाइदिनु न, को हुनुहुन्छ? औ त्यहाँ बोलाइदिनुहुन्छ अरे। यहाँ भर्खरै दाइलाई देखेँ मैले, अनि त्यही भएर अब हामी हेर्छौँ यहाँ, त्यही यहाँ चाहिँ त्यो टिकटकमा भाइरल भएको थियो कि 10,000, 12,000, 13,000, 15,000को दराज, अनि त्यही हेर्न आएको। Let's चाहिँ धेरै एक्सपेन्सिभवाला पनि धेरै हामीलाई चाहिँ काम छैन होइन, किनभने अब पछि आफ्नो घर भएपछि त त्यही घरमै अब राम्रो खाले हुन्छ नि त, अनि त्यही भएर क्या। ओके ओके, अब म चाहिँ भ्लग्सहरू अस्मोबाट नै कन्टिन्यू गर्ने सोचिरहेको छु नि त, अनि त्यही भएर। रसु त उता हेर्दैछ, म पनि हजुरहरूलाई देखाउँछु है यहाँ के के छ। मलाई चाहिँ मेकअप टेबल कस्टमाइज गर्नु मन थियो, तर यहाँको वाला अलिक एक्सपेन्सिभ छ। अर्को एउटा डिजाइन देखाउनु पऱ्यो मेकअपको। कुन यो वाला?
तपाईँ छिर्छ ढोकाबाट पनि छिर्दैन
अँ, ढोकाबाट अलि छिर्दैन होला है यो, छिर्छ?
छिर्दैन
अँ, छिर्दैन होला है।
छिर्दैन
हामी चाहिँ यहाँ दराज हेर्दैछौँ, because आज हामीले दराज फाइनल गर्छौँ।
ढोकाबाट छिर्दैन त दराजहरू।
अँ के
यिनीहरू झन् सम्झिनै
अँ, यिनीहरू त 35-40 थाउजन्डको दराजहरू, यसमा त अलि हेर्न सकिन्न होला हामीले। उता उता जाऊँ हामी। कुन?
किनकि दराज पनि ब्राउन भन्दा त यस्तै न्युट्रल कलर।
न्युट्रल कलरै ठिक छ, अनि कस्टमाइज पनि गर्न मिल्छ कि एउटा फाइनल गर्ने अनि उहाँहरूले बनाइदिनुहुन्छ, लाइक हामीलाई व्हाइट कलरको चाहिएको यो भन्यो भने। This is my Osmo. I am vlogging from Osmo today. कुन वाला? Not bad है, राम्रै हो। अनि 15,000को चाहिँ कुन हो दाइ? हेलो, यो दराज चाहिँ कति रे? 16,000। ए, यो र उताको 13को हाइट सेम हो र? अँ अँ, त नि हाइट अलिक कम रहेछ। आज फाइनल गरौँ भनेर कि यो हामीले अब चाबी खोलौँ त। कलर चाहिँ चेन्ज पनि। हजुर, आयो आयो र गाइस, यसलाई 20 हो रसु।
यिनीहरू ठिक छ त, अलिकति पैसा हालेर यस्तै लानु ठिक छ।
अँ, अनि कलर चाहिँ उ गर्ने कि यसमै गर्ने कि व्हाइट?
यसलाई त अलिक महँगो होला है।
यसलाई नि त्यो 20,000 हो, 30,000।
20मा दिनु न।
अँ, दिनु भनेर दिनुहुन्छ।
अलिक ठुलो रहेछ है यो।
अँ है, राम्रो है।
यो कलर यस्तो के सुन्नु न, यो यही यस्तो अब जस्तै यो आउन, तर कलर चाहिँ यस्तो टाइप्सको फर्माइका हो के हो यो, यस्तो हाल्न मिल्दैन?
मिल्छ मिल्छ।
कस्टमाइज अर्डर जस्तो भयो नि त्यो है।
त्यसो गऱ्यो भने फेरि कति दिन लाग्छ त नि
के हो म
त्यो मेकअप टेबल देखाउने हो, तँलाई चाहिने भए चाहिँ देखा है, सामान राख्नु भयो मिल्छ नि त्यो फोटो।
आज चाहिँ हामी आएको छौँ हाम्रो नयाँ घरको लागि फर्निचर हेर्न।
मेरो डाइलग भनिदिइहाल्छ के। अँ, फर्निचर भन्दा नि आज दराज हेर्न आएको हामी साथीहरू।
छिर्छ त।
अँ, छिर्छ होला नि, छिर्दैन र?
यसलाई टु पिस बनाउनु।
यो टु पिस हुन्छ?
यो वाला बनाए मिल्छ अर्डर गर्नु।
ए, दराज ए मतलब त्यो ढोकामा छिरेन भने चाहिँ फेरि
छिर्छ के हो, छिर्दै थाहै भएन।
पिसवाला अलिक महँगो हुन्छ नि त, त्यही भएर।
छिर्छ होला नि यो, यसरी कोल्टो गरेर राख्ने हो भने त छिर्छ।
अनि कपालहरू
सो गाइज, हामीले चाहिँ यहाँ फाइनलाइज मतलब गरेको छैन, हल्का हल्का कुरा चाहिँ फाइनल भयो होइन। अब हामीले चाहिँ सायद कस्टमाइज बनाउँछौँ होला। अब चाहिँ हामी जान लागेको छौँ, न्यु रोडतिर जाँदैछौँ। अहिले हामी यहाँ नदीपुर थियौँ नि त, नदीपुरबाट चाहिँ हामी न्यु रोड जान्छौँ। उता सिटिजन फर्निचरमा यसो एउटा दुइटा सामानहरू राख्ने ऱ्याकहरू पाउँछ कि होइन, त्यहाँ चाहिँ हेर्छौँ के। त्यो 3-4 हजारमा पाउँछ नि त्यो सानो ऱ्याकहरू, त्यो हामीले मतिनामा लाइक सामानहरू राख्छौँ नि, त्यस्तो ऱ्याक चाहिँ लैजानु पर्ला, किनभने त्यो सबै मेकअपको या फिर अरू अरू सामानहरू राख्न चाहिँ इजी हुन्छ क्या, त्यही भएर चाहिँ let's see त्यहाँ के छ। अनि वरिपरि यसो हेर्छौँ। ए घरमा त्यहाँ के भन्छ अरे बेडसिट जस्तो धोएर सुकाएको थिएँ, आज यता ल्याउँछु भनेर बिर्सेछु हौ, घरै छ। मैले बिहानदेखि फर्स्ट मिल अहिलेसम्म खाएको छैन, तर आएर न आज किन भोक लागेन है। हुन त खाने बानी भइराख्यो भने चाहिँ भोक लाउने हो, नत्र अब खाएको छैन, आज खाएन मतलब भोलि खाएन त्यस्तो भने चाहिँ भोक लाग्दैन कि। नत्र अहिले चाहिँ 1 बज्न लाग्छ, ए 1 बजिसक्यो, तर म अहिलेसम्म नि केही खाएको छैन, फर्स्ट मिलै केही खाएको छैन के। मैले आजबाट चाहिँ त्यो इन्टरमिडिएट टाइप्सको त्यो फास्टिङ दुई दुई छाक मात्रै, जे खाए पनि दुई छाक मात्रै खाने म त्यो उद्देश्यमा छु होइन।
किनभने मलाई बर्थडेसम्म अलि वेट लस गर्नु छ। Let's see के हुन्छ है, let's see.
Birthday सकेपछि चाहिँ घट्छ।
बर्थडेतिर त फेरि अलि त्यस्तै चिट डे जस्तो हुन्छ नि त होइन, बर्थडेमा खानु पऱ्यो। अब फेरि यस्तै यस्तै छ। सो हामी अब उता फर्निचरतिर गएपछि भेट्छ है। आज कस्तो प्याक हो, कति बिजी हो, my God. बिहान पनि त्यस्तै प्याक, अहिले पनि यस्तो प्याक छ। रोड प्याक छैन त नि, मैले त पोखराको यो अलिकति ट्राफिक नि यति ट्राफिक लाग्छ, काठमाडौँ जाँदा त म त आत्तिन्छु। प्लस आज थ्रेडिङ गरेको भएर अलिक क्लिन देखेको, नत्र त झुसै भएको थियो, झुस झुस भएको थियो। थ्रेडिङ महिनामा एकचोटि मात्रै थ्रेडिङ गर्छु यार मैले, किन थ्रेडिङ गर्ने टाइम पनि झ्याउ पनि जानु पनि झ्याउ लाएर हो क्या हो, तर हप्ता हप्तामा गऱ्यो भने चाहिँ अलि राम्रो हुन्छ होला। गाइज अहिले चाहिँ हामी यहाँ मिरर हेर्दैछौँ है, कस्तो राम्रो है पिङ्क कलरको। कति हो भनेर प्राइस सोध न अनि ढलम।
कति हो दिदी? 4500।
4500 ए 4500, ठिकै हो।
कति म 10,000 एक्सपेक्ट गरेको 10,000 भनिदिएको।
10,000 कहाँ हुन्छ त नि, तर ठिकै हो, डिस्काउन्ट गरिदिनुहुन्छ होला हामीलाई रेगुलर कस्टमरलाई। मलाई चाहिँ यो कस्तो राम्रो लाग्यो गोल्डन कलरको। वा लुक एट this है, राम्रो है।
ए यो त गर्नु, यो पनि राम्रो रहेछ त। मलाई यो अलिक मन परेन।
अँ योभन्दा त्यो पनि राम्रो छ, तर ब्ल्याक तर पिङ्कै राम्रो छ है।
यो त भयो सलनतिर राख्छ, सलनहरूतिर। यो नि यो दुइटामै ल्याउनु यो दुइटामा पिङ्क फेरि त्यो रुमको
पिङ्क चाहिँ राम्रो छ। खै म पिङ्कमा सेल्फी खिचौँ कस्तो। वाउ त्यो सोधा त कति हो? लुक एट this, यो वाला मलाई मन पर्यो।
ढल्न लाग्यो।
अनि रसुलाई चाहिँ यो मन पर्यो अरे। अनि रसु चाहिँ प्राइस सुनेर ढल्न लागेको छ होइन। यसलाई कति होला लो ग्यास होइन, तर यो मलाई त यो ओपन मनपर्छ कि यो मेकअपको यो वाला यसरी ओपन मनपर्छ, क्लोज चाहिँ मन पर्दैन, किनभने मेकअपको सामान देख्नु पऱ्यो नि त होइन र। खै कता यो मेकअपको हो र हावा, त्यो त मेकअपको होइन। अघि स्टडी टेबल हो।
ए स्टडी टेबल हो।
अनि आजकल पढ्न सर्न छोडिसक्यौँ साथीहरू होइन। अनि हामी सर धेरै जस्तो सामानहरू सिटिजन फर्निचरबाट अब लिएका छौँ है। हो कस्तो राम्रो लाग्यो त।
होला नि।
गाइज हामीले चाहिँ मिरर फाइनल गऱ्यौँ यहाँबाट। कता गयो मेरो चाहिँ यो फाल्नुपर्छ। अब पेमेन्ट गर्छु खै गर पेमेन्ट तेरोलाई होइन। हो my God हो रसुले भन्दैछ दिदी हुँदाखेरि बहिनीले कसरी पेमेन्ट गर्छ अरे।
ओहो दाजु, धेरै समयपछि।
वाउ
त्यही हो, के कहाँ हुन्थ्यो त?
ठिकै छ भयो यार, तेरोलाई गिफ्ट। मिरर 1 2 3 4। त्यो एकचोटि हेरौँ न, कलर पनि हुन्छ र त्यसको, त्यो उठाएर लिएर आइज त।
व्यापार त चौपट भयो त।
गाइज रसु चाहिँ उता छैन। अनि एउटा कुरा भन मलाई, मैले चाहिँ अहिले अघि सोचिरहेको थिएँ कि दराज उता रसुलाई सरप्राइज दिन्छु भनेर, तर त्यहाँ केही पनि फाइनल भएन। That's it. अब पछि हामी चाहिँ मतलब दुईवटा दराज किन्नु सोचेको थियौँ। यता लिएर आइज त हेरौँ, यसको कलर नि हुन्छ र?
भाइले हेरेर के भन्नु,
कलर हुन्छ र यसको?
कलर हुन्छ।
कति हो यसलाई?
कुन कलर हो र यसको?
यसमा चाहिँ यो
ए त नि यो कलरको छैन,
कलर त हेर्नै पर्छ।
एकचोटि हेरिदिनु न। अनि प्राइस? Welcome. कति रे? अँ बस्छौँ।
त्यो नाम मात्र चेन्ज गर्ने हो कि होइन दाइ? हजुर। नाम मात्र चेन्ज।
लु पैसा पनि पेड भइसक्यो है साथीहरू।
धक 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 दिले ढोकामा
जुस खाइदियो भए मैले त बिर्सेर झुकेर।
धनी हुनुहुन्छ होला यो सिटिजनको साउजी। कमाउनुहुन्छ साउ भन्ने फेरि
तर होइन यहाँ चाहिँ अलिक महँगो नै है सामान त। त्यो मेकअप टेबलको 25,000 रे, केही पनि वर्थ it छैन यार।
महँगो महँगो दिदी, वर्थ इटै छैन। हेर्नु न, म तर्सेँ यार। न लाइट छ न के छ।
त्यही भएर आफू फर्निचरको कुरामा चाहिँ गाइजहरू कस्टमाइज बनाउन चाहिँ ठिक पर्छ, अलिकति अलिक सस्तो अनि अलि यस्तोमा बनाइदिनु, न्यू कलरमा बनाइदिनु भन्नुपर्छ। अलि के मतलब फर्निचर पसलमा चाहिँ
मिरर पनि सस्तैमा बन्छ होला कि बाहिर बनायो भने त ठुलो 3000 3500मा बन्छ नि त होइन। तर मलाई त डिजाइन चाहिँ राम्रो लाग्यो।
होइन। अँ मेरो चाहिँ सिसा त महँगै पर्छ।
ठिकै हो है, चार्जर ठिकै होला।
अँ फर्निचरको चाहिँ अलि हुन्छ नि त्यो नापो सापो लिएर अनि ऊ गऱ्यो भने चाहिँ अलिकति सस्तो पर्छ है साथीहरू।
त्यो उद्योगमा गयो भने सस्तो पर्छ होइन।
हामी फेरि फर्निचर पसलमै बसेर यस्तो भनेर।
त्यो उद्योगहरूमा गयो भने चाहिँ तपाईँहरूले सस्तो पाउनुहुन्छ कि तपाईँहरूले लिने सोच गर्नुभएको छ भने।
अँ हामी चाहिँ अघि नै फर्निचर गएको थियौँ नि त, अनि तर हामीले डिसाइड गऱ्यौँ कि हामी चाहिँ कस्टमाइज एउटा अर्को फाइनल गऱ्यौँ, त्यहाँ चाहिँ भिडियोहरू बनाएनौँ होइन, त्यो अलिक बल्कहरूमा बनाउनुहुन्छ नि।
सरप्राइज होइन।
अँ त्यो चाहिँ सरप्राइज हो। अनि हामी चाहिँ डिसाइड गरेको थियौँ किन दुइटा दराज दिन्थ्यो नि, एउटा मात्रै लिने भनेर है।
पछि चाहियो भने लिन पनि सक्छौँ त्यो त। अब अहिलेलाई चाहिँ एउटा मात्रै लिन कस्तो हुन्छ होइन।
अहिलेलाई चाहिँ अँ let's see.
होइन?
फेरि कपडा त लास्टै धेरै छ दुईवटा दिदी बहिनीको।
किनभने फेरि अनि अब ध्रुव आउँदा ध्रुवको पनि राखिदिनु पऱ्यो यस्तो हल्का, फेरि भन्दै आफ्नो मात्रै राख्ने क्या होइन। तर त्यो सुटकेसहरूमा मात्रै
म त मेरो बेबीको फालिदिन्छु बाटो भुइँमा।
सुटकेसमै राख्नुभन्दा कि है।
चाहियो भने फेरि लिन्छु म पछि, मेरो बेबी आउँदा हामीले चाहियो भने लिन्छु, न त लक्ष्मीको दराजमा राख्छु म पनि। सानो स्पेस देऊ है तिम्रो दराजमा।
ओके ओके, फ्यु डेजमा फाइनल भयो भने दराज पनि हुन्छ। I'm excited दराजको लागि। फर्स्ट हाम्रो दराज होइन, आज चाहिँ फाइनल भनेको हाम्रो मिरर चाहिँ मैले पैसा पे गरिसकेँ। अब मिरर चाहिँ बेलुकासम्म डेलिभरी हुन्छ होला, I don't know. So guys, हामी चाहिँ आइसक्यौँ। अनि हेर्नु यहाँ सिटिजन फर्निचरबाट मैले यो लिएर आएको छु। यो चाहिँ
गाइस हेर्नु है, म लाइक लास्ट मेरो यो म पातलीलाई हेर्नु है,
यसो यसो रस मोटाउँछ तेरो, तर तेरो बाइसेप्सहरू बन्यो भने त खतरा देख्छ क्या।
हेर्नु मोटाउँछु म, मोटाउँछु म पछाडि। अहिले हेर्नु है यस्तोमा अहिले म
पछाडि यसरी गर्दा तेरो ब्याक पनि बनेछ क्या हो अलिअलि। ओ my God, रसुले यो चाहिँ स्टोरेज वार्डरोब हो। यो अहिलेको लागि चाहिँ यो लिएको हो, मतलब एउटा कोठामा राख्छु मेरो कोठामा, अनि रसगुल्लामा चाहिँ दराज राख्नु पर्ला नि। पैसा नि रसुले, पैसा नि तैँले दराजको।
के अरे यो मेरोमा राखेर तिम्रोमा दराज राख, मलाई सोख छैन यो त्यो दराज राख्ने, म पछि मलाई आफै आफ्नो पैसाले किन्न सक्छु।
ठिकै छ, let's see के हुन्छ। गाइज, आज चाहिँ हामी जस्ट जिमको कपडाहरू खोजिरहेको थियौँ होइन, अनि म देखाउँछु हजुरलाई, म ट्राई गरेर पनि देखाउँछु। प्लस मैले फर्स्ट मिल अहिलेसम्म पनि खाएको छैन नि त, उयो खस्यो। यो चाहिँ मैले 3 किलोको काँक्रो किनेको छु होइन, 3 किलोको लोकल काँक्रो। I love local काँक्रो, त्यही भएर किनेको।
तर यहाँ नेपालमा जिम वेयरहरू सो फ्रिकिङ एक्सपेन्सिभ, त्यो लिटरली कि त्यो त्यत्रो एक्सपेन्सिभ पर्दैन कि म त भन्छु। त्यसमा त विदेशी ब्रान्ड आउँछ, एउटा ब्रान्डको आउँछ स्पोर्ट्स वेयर लास्ट महँगो।
अझै हो, यो सिटबाट किनेको होइन, यो माथिको चाहिँ 550 अनि यो तलको चाहिँ छ 650 होइन। ल हेर्नुहोस्, यति सस्तोमा मैले किनेँ। अनि अरू एउटा ठाउँमा गएको थियौँ कि हामी होइन, अनि सर्ट्स हेरेको, सर्ट्सलाई मात्रै my God 2400 something.
ल 977 हो र, यहाँबाट अर्डर गरिसकेँ मैले।
के
अँ सस्तो 977 के लक्ष्मीलाई अर्डर गर्दैछु मैले बर्थडे गिफ्ट, फ्री बर्थडे गिफ्ट।
ए त्यहीँबाट हो, रसुले मलाई अर्डर गरिदिएको छ। यो चाहिँ म ट्राई गरेर हजुरलाई देखाउँछु मलाई कस्तो देख्छ भनेर। यो चाहिँ म भोलि लाएर जाने प्लानमा छु है साथीहरू।
अँ म मैले गर्दैछु।
So let's try this gym outfit.
550, 650, 1200, 1300।
550 plus 650, 1200 यति आएन त नि। Guys, this is my new gym fit होइन। यो चाहिँ ग्रिन कलरको किनेको छु मैले, because मलाई ग्रिन कलरको लाउनु मन लागेर। एन्ड लुक एट this, मैले बङ्गलादेशबाट नै अर्डर त गरेको छु होइन, ध्रुव आउँदाखेरि ल्याइदिन्छ। भोलि लेग डेमा गर्नु पर्ला नि। मेरो पिङ्क कलर पनि किनेको छु मैले त, के किनेँ मलाई ब्ल्याक कलर पनि चाहिएको छ, तर साइज नरहेछ क्या। अरू मेरो के सपिङ हो,
252 3 बजे खान्छु भात। अब that's my best. खै मेरो के के भइरहन्छ
अरू सबै तेरो हो। ए यो पनि हो तेरो। पिङ्क कलर पनि किनेको छु है, पिङ्क कलरको सर्ट्स। तर यो छोटो नरहेछ, यो हेर्दाखेरि चाहिँ छोटो हुन्छ कि जस्तो लाग्छ, तर छोटो नरहेछ। कस्तो कम्फर्टेबल भयो है, किनभने अहिले समरमा जिम गर्दाखेरि त अलिक है, अलि यस्तै निहुरी राख्यो भनेदेखि न। Nice, I like this one.
ल
Shirt चाहिँ मन पऱ्यो है, टी सर्ट चाहिँ अलिकति यो हातको माथि नै अलि माथिसम्म नत्र चाहिँ, किनभने रेजर गरेको छैन नि त मैले, रेजर गर्नु पऱ्यो नि फेरि, मतलब व्याक्स गर्नु पऱ्यो, सरी व्याक्स।
तिमी नलाउनु भयो भने
त्यो साह्रै सेप यताउति त्यस्तो पनि देखेको छैन, ठिकै छ। अनकम्फर्टेबल लाग्छ होइन, फुल यस्तो यस्तो गऱ्यो भने त।
तिमीले के के किनेको हो र?
This
मभन्दा त महँगो त यसले पो किनेछ यार, म त केही नै किनिनँ।
650, 650, 550,
यति हो, यी तिनवटा हो मेरो 650, 650, 550 बल्ल।
650। मेरो 550, 550, 650, 650। मेरो महँगो भएछ होइन। अनि कुनै दिन चाहिँ यसरी लाग्यो, यसरी लाग्यो कि लाग्यो भने त नि यसरी।
अँ त्यस्तो त हो नि,
अँ म यो वाला अझै किन्छु होला है रसु, तर ब्ल्याक कलरको अरू छैन, अनि ब्राउन कलरको चाहिँ स्किन कलर हुन्छ लाउँदिनँ।
डिफ्रेन्ट डिफ्रेन्ट कलरमा किने हुन्छ त, यस्तो राम्रो त रहेछ
अँ राम्रो रहेछ तलको सर्ट चाहिँ, कम्फर्टेबल लेख्यो नि त। मेन भनेको चाहिँ कम्फर्टेबल हुनु पऱ्यो क्या, आफूले जे लाउनु पऱ्यो त्यसमा कम्फर्टेबल हुनु पऱ्यो क्या हजुरलाई।
अँ के किनकि यो मलाई के फेरि म कम्फोर्टेबल जगर्समा छु, तर जिम गर्दाखेरि चाहिँ अलिकति सर्ट्स नै ठिक हुन्छ जस्तो लाग्यो। त्यो गर्मीमा त पोलेर म त मर्नै लाग्थेँ हिजो।
कि त पातलो जगर्स हुनु पऱ्यो होइन, रसु फेरि विन्टर जगर्स लगाएर जिम गरिरहेको अनि कहाँ हुन्छ।
ओके
नाइस नाइस। अँ स्मल साइज चाहिँ ठिक रहेछ।
स्मल साइज ठिक छ।
नाइस जिमर रसु खतरा, पोज गर्नु पोज आज। ओके गाइज, यो एप्रुभ भएको छ। I love this, I love this. यो जिम फिट है, सस्तोमा भर त राम्रो भयो। ओके गाइज, अब त म के बनाएर खान्छु, छिटो काँक्रो खान्छु, मलाई त भोक लाग्यो। अब
मैले भात पकाइदिएँ प्लिज,
पकाइदेऊ।
पकाइदिनु कि
गाइज, म चाहिँ अहिले किचनमा छु अनि यहाँ रसुले घरबाट खाना लिएर आएको छ, खाना खान्छ सबै होइन। अनि यो चाहिँ अब तताउनु पर्ने छ, रसुलाई तताइदिने हो। अन्डा खाने जस्तो त रसु अन्डा खाना खाँदा पाकिसक्यो कि साथीहरू। अब त्यो प्यानहरू नै हरायो कि हेर्नु पर्ला कि त्यहाँ उता अस्ति बसेको त्यहाँ कोठामा छ कि हेर्नु पर्ला है।
के होला त्यहाँ?
अँ प्यान कि त्यो तताउने अनि पछि अर्को सानो त्यो बनाउने हरायो नि त, मतलब यहाँ छैन।
त्यो बाहिर हामीले धुन राखेको थियौँ कि
त्यो सबै क्लियर गरे जस्तो लाग्यो कि मलाई त। यता कतै कतै भित्र त राखिदिनु भयो भने बेडहरू चाहिँ भनेको छैन, फेरि सबै खाली नै भएको परिसरमा त। यस्तै यस्तै छ गाइस। अब यो भातले तताइदिन्छु अनि त्यसपछि म मेरो सुरु गर्छु। किनभने तातो त खानु पऱ्यो नि त। आज त घरमा सुकुटी बनाएको हो मैले होइन साथीहरू, सुकुटी। आज रसले सुकुटी र मासु खाने भयो। तर आज मैले भात स्किप गर्न लागेको, भात खाँदिनँ मैले चाहिँ।
ल्यासेस निकालेको हेर्नु न, पहिलाको रसी याद आएन।
विदाउट ल्यास पो रसु के के?
मलाई त ठिक छ, म त आफू कम्फर्टेबल नै छु विदाउट ल्यास नै, किनकि त्यो बानी त हो कि, तर एकदमै त्यो ल्यास भइसकेपछि त्यो यस्तो गर्न मैले त यस्तो गरेर अझ आनन्दले यहाँ फिलाउन पाइरहेको छु, मजा आइरहेछ।
अँ बानी हो क्या त्यो।
किन के हो तिनीहरू?
तिजा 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 अलि अनि यहाँ पो हाल्ने हो नि त।
तिमी पनि एकचोटि भात त खानुपर्छ होला नि त। के हो त्यो व्हाइट व्हाइट निस्केको?
क्युकम्बर त निस्किहाल्छ नि व्हाइट व्हाइट।
के अरे, तिमी पनि भात त खानुपर्ने होला नि त्यस्तो।
खान्न कि म अलि दिन भने नि सबै घट्दाखेरि त चाक पनि सुकिहाल्छ नि यार।
साग सुक्छ है तिम्रो। यस्तो हुन्छ
चाक नसुकाइकन पेट मात्रै सुकाउनु मिल्दैन।
मेरो जस्तो होला।
प्लिज है, मेरो नेचुरल हो बटक्स। बटक्स के भनेको?
बटक्स।
बटक्स भनेको चाक हो।
बट भनेको चाक हो नि।
अँ
ए, बटक्स भनेको नि चाक त हो नि। बटक्स भनेको नि बटक्स, बोटक्स र बटक्स। गाइज, मैले चाहिँ मेरो लाइफ खाजा यहाँ पास्ता म्याक्रोनी खाइरहेको छु, एकदम पिरो भएको छ।
तात्यो।
तातो होला, म त हातले खान्छु, चम्चाले खान्न कि त्यो फिलै आउँदैन।
चम्चाले खाने फिल आउने यार, म हुनु पऱ्यो एक गाँसमा खतम गरिदिन्छु फेरि मैले।
फिल पनि आउँदैन अनि त्यो धेरै खाएको पनि लाग्छ, अनि हातले खाएपछि गम गम खाएपछि अनि मिठो हो खान्छ।
अँ मिठो, लोकल काँक्रो हो क्या, मिठो हुने यार।
यत्रो भात अझ त्यहाँ
यत्रो अरे भाइ, त्यो त कहाँ अटिहाल्छ नि यार। त्यो त त्यसमा अनि किम्ची खाइरहेको छ, त्यही पैसा अनुसारको अर्डर गरेको होइन त।
किम्ची हाल्नु यार।
किम्ची अर्डर गर्नु यार।
त्यो थ्री सिस्टर एउटा
यो पनि उ गरेर अरे। म अब अन्डा बोइल गर्छु। कस्तो भएछ रसु?
मिठो भयो त।
अघि मिठो भयो, मैले पनि भर्खर चम्चा चाटेको, चम्चा चाटेको मिठो भयो।
खायो भने एक गाँस खाउँ त ल।
एक गाँस, एक गाँस।
मिठो भयो।
दामी। कसले बनाएको हो? अन्डा बोइल हुँदैछ रहेछ।
पाँच। के चार।
खै के? चिजा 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 हुनुपर्छ कि नत्र चिजा भन्नु कि अहिले पचाउँदैन। मेरो त्यहाँ अन्डा बोइल हुँदैछ।
भयो नि 10 बजी।
ए है, अनि म खान्छु अन्डा। आज म 3 बजीसम्म केही खाइनँ अब प्राउड।
खाने 10 बजी।
अँ भयो, नै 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 खान्न। हुँदैन अझै अझै यत्रो खाएको 2 किलो खाएर उता घरमा राख्नु पऱ्यो होइन, अझ खानुहुन्छ।
यहाँ पनि राख्नु एउटा।
यहाँ पनि राख्नु परिहाल्यो नि। केरा खाने होस्, उ त्यो केरा त पाक्छ के अरे, आज उता घरमा लगिदिनु, अझ खानुहुन्छ बरु। काँक्रो त दुइटैलाई रुच्छ क्या। अब काँक्रो मन नपर्ने को होला है? को छ होला संसारमा काँक्रो नमन पर्ने?
बेग्लै काँक्रो खाँदैन।
खानुहुन्न, मन पर्दैन?
खान्छ तर हामी जस्तो देखेर खानु हुँदैन, दुई पनि खाँदैन। थकालीमा आएको काँक्रो कसो खाइदिन्छ हुन्छ त, मलाई मनपर्ने भएर त्यो त। मलाई डेङ्गु लाग्दा पानी पनि बन्द हुन्छ क्या, म काँक्रोले मात्रै बन्द, दिनमा मैले 2-3 केजी खाइदिन्छु।
काँक्रोले बचाएको रसुलाई है डेङ्गु हुँदाखेरि त।
केही खाएन कि ब्लड केही खाएन, काँक्रो मात्र। काँक्रो क्यारोटहरूले पनि भमिट हुने कि, वाटरमेलन सबले भमिट हुने कि, काँक्रोले मात्र के नहुने।
अघि त्यो भएर त भाइ।
हेल्दी पनि हो नि त। चलाइदिएको कि मैले।
ओके गाइज, रसले खान्छ, म मेरो अहिले खाने बेलामा भेट्छु है त। मेरो यहाँ त रेडी गर्दैछु मैले, अब यहाँ सिर्फ अन्डा मात्रै राख्ने अनि यसो खाने हो, नुन अलिअलि हालेर।
बेलुकाको भात हुन्छ?
भात नहाल्ने कि अलिकति रोटी। Guys, I am having this. अन्डा चाहिँ बोइल भयो भनेर निकालिहाल्यो, तर हाफ बोइल भएको रहेछ। सो अब चाहिँ म खान्छु, यही हो मेरो खाना होइन। यहाँ चार्ज गर्दै अनि भ्लग एडिट गरेर खान्छु होइन। यो भ्लग चाहिँ हजुरले आजको आज फ्रेस ताजा भ्लग हेर्दै हुनुहुन्छ। जिम गएपछि हामी एकदमै धेरै त्यहाँ फर्निचरहरू हन्टिङहरू गर्न गयौँ होइन, तिन चारवटा ठाउँ गयौँ अनि मिरर पनि फाइनल गरेँ, मिररको पनि पेमेन्ट गरेँ होइन। अनि त्यसपछि अहिले चाहिँ म यहाँ खाँदैछु, रसीले खाना खाइसक्यो, अब चाहिँ म यो खान्छु। This is my first meal, यही खान्छु म अब। सो यो भ्लग म यतातिर एन्ड गर्न चाहेँ, सर्ट एन्ड स्विट बनाउन चाहेँ मैले भ्लगलाई होइन। के कस्तो लाग्यो प्लिज कमेन्ट डाउन बिलो। ओइ my God, यसमा झन् त खुट्टा लागेको यसमा। ओके, यही बसेर खान्छु डोपामी डोपामी रसीको गाना। बाई गाइज, भोलिको भिडियोमा भेटौँ ल। Thank you for watching.